उद्घाटन कार्यक्रमका अध्यक्ष कमरेड, पार्टीका केन्द्रीय समितिका सहयोगी कमरेडहरू, ललितपुर जिल्ला समितिका संयोजक कमरेड, यहाँ उपस्थित हुनुभएका सबै तहका सहयोगी कमरेडहरूमा पुनः एकपटक लाल सलाम। पार्टीले निर्णय गरे अनुसार आज देशभरिका सबै वडाहरूमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन कार्यक्रमहरू भइरहेका छन्। आज बिहान हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले यसको समग्रतामा उद्घाटन गर्नुभयो भने त्यस पछाडि देशैभरिका वडाहरूमा बिहानदेखि नै हामी यो अभियानको उद्घाटन कार्यक्रममा जुटेका छौँ। अहिले यहाँ तपाईहरूको अगाडि आउनुभएका केन्द्रीय सदस्य र संयोजक कमरेडहरू पनि योभन्दा अगाडि विभिन्न वडाहरूको उद्घाटन कार्यक्रममा सहभागी भएर यहाँ आइपुग्नु भएको छ र अहिले ललितपुरको अत्यन्तै पुरानो पार्टी आधार भएको यस गोदावरी नगरपालिकाको 14 नम्बर वडाको हामी यो कार्यक्रमको उद्घाटन गरिराखेका छौँ र यस अवसरमा म धेरै प्रसन्नता व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीले अहिले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गरिरहेको छ र अब हामी हरेक वडामा मात्रै होइन, वडाको टोलमा मात्रै होइन, हरेकको घर घरमा जाने गरी यो अभियान कार्यक्रम सञ्चालन गर्दैछौँ। यो अभियान कार्यक्रम सञ्चालन गरिसकेपछि मङ्सिरमा हामी पार्टीको विधान सम्मेलन गर्दैछौँ। त्यो विधान सम्मेलन सकेपछि त्यसबाट पारित विधान अनुसार केही महिना पछाडि हामी विशेष राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नेछौँ। यसरी अहिलेको अभियान, विधान सम्मेलन र विशेष राष्ट्रिय महाधिवेशनको प्रक्रिया मार्फत हामी हाम्रो पार्टीलाई यो देशको क्रान्तिकारी र शक्तिशाली पार्टीको रूपमा रूपान्तर र पुनर्गठन गर्ने महाअभियानलाई सफल पारिरहेका हुनेछौँ। त्यस कारणले गर्दाखेरि यसको उद्देश्य हाम्रो पार्टीलाई एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टीमा रूपान्तरण गर्ने प्रक्रियाको एउटा महत्त्वपूर्ण अभियान हो यो। हामी हाम्रो पार्टीलाई नै किन यो अभियानद्वारा, अबको विधान सम्मेलनद्वारा र विशेष राष्ट्रिय महाधिवेशनद्वारा रूपान्तरण र पुनर्गठनको अभियानलाई उत्कर्षमा पुर्याएर पार्टीलाई रूपान्तरण र पुनर्गठनको प्रक्रिया सफल पारेर नेपालको क्रान्तिकारी र शक्तिशाली पार्टीको रूपमा रूपान्तरण गर्न चाहन्छौँ। यो अभियानलाई सफल पार्ने हो भने हामी सबैले पहिला यसको मकसद, यसको मर्म, यसको ध्येयलाई बुझ्न जरुरी छ। त्यसपछि मात्रै हामी सम्पूर्ण रूपमा जोस र उत्साहका साथ, सङ्कल्पका साथ एकताबद्ध भएर यो अभियान सफल पार्न लाग्नेछौँ। त्यसैले आज यो उद्घाटन कार्यक्रम सम्पन्न गरिरहँदाखेरि म सबै कमरेडहरूको ध्यान हाम्रो यो अभियानको मूल मर्म र उद्देश्यमा प्रकाश पार्न लगाउनेछु। कमरेडहरू, नेपालमा 6 दशकभन्दा बढी हामीले नेपाली समाजको क्रान्तिकारी रूपान्तरणको निम्ति सङ्घर्ष गर्यौँ। त्यस क्रममा पहिलो चरणमा हामीले नेपालमा रहेको सामन्तवाद निरङ्कुश तन्त्रलाई अन्त्य गर्ने र नेपालमा लोकतन्त्र स्थापित गर्ने र सामन्तवादको अन्त्य गरेर लोकतन्त्र स्थापना गरिसकेपछि अनि हामी समाजवादको बाटोमा अगाडि बढेर नेपालमा समाजवाद निर्माण गर्ने ध्येय उद्देश्य साथ अगाडि बढिराखेका छौँ। त्यसकारणले 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि एकातिर सामन्तवाद विरुद्ध, निरङ्कुश तन्त्र विरुद्ध लोकतान्त्रिक क्रान्ति सम्पन्न गरेर वा जनवादी क्रान्ति सम्पन्न गरेर नेपालमा जनताको जनवाद स्थापित गर्ने, तर त्यहाँ विराम नलाग्ने, त्यहाँ हाम्रो क्रान्तिकारी यात्रालाई अन्त्य नगर्ने, त्यसपछि पनि समाजवादी नेपाल निर्माणको निम्ति समाजवादी क्रान्तिको दिशातिर अगाडि बढ्ने हामीले उद्देश्य राखेका हौँ। त्यो कुरा तपाईँ हामी सबैलाई प्रश्न नै छ। यस क्रममा नेपालमा 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गरेदेखि नै हामीले सामन्तवाद विरुद्ध विभिन्न प्रकारले सङ्घर्ष अगाडि बढायौँ। हाम्रो पार्टी कम्युनिस्ट पार्टीले सङ्घर्ष गर्नुको साथसाथै त्यतिखेर नेपालमा लोकतान्त्रिक सङ्घर्षमा पुँजीवादी वर्गको पार्टीले नेतृत्व गर्दै आयो र अन्तत विभिन्न प्रकारका उपलब्धिहरू हुँदै अगाडि बढ्ने क्रममा जनताको जनवादी क्रान्तिलाई गुणात्मक फड्कोमा पुर्याउने उद्देश्यले नेपालमा 52 सालदेखि नेकपा माओवादीको नेतृत्वमा महान जनयुद्ध सञ्चालन गरियो। त्यस पछाडि त्यो जनयुद्धले ठुलो परिवर्तनको आधार तयार पारिसकेपछि जनयुद्ध र जनआन्दोलनको संयोजन गरेर शान्ति प्रक्रिया हुँदै नेपालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापना गर्यौँ। यो नयाँ प्रकारको लोकतन्त्र हो नेपालको लागि। यो परम्परागत संसदीय गणतन्त्र पनि होइन र यो यसअगाडि हामीले सामन्तवादबारी विरोधी पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने क्रममा सोचेको जस्तो जनवादी क्रान्तिको आदर्श मोडेल नयाँ जनवाद पनि होइन, तर परम्परागत संसदीय गणतन्त्र उन्नत नयाँ प्रकारको लोकतन्त्र हो, जुन एक प्रकारको जनताको जनवाद नै हो, तर जनताको जनवादको आदर्श ढाँचा जो नयाँ जनवाद भनेको थियौँ हामीले, त्यस्तै प्रकारको नयाँ जनवाद भने स्थापित गर्न सकेनौँ। तैपनि सामन्तवादलाई अन्त्य गऱ्यौँ, निरङ्कुश तन्त्रलाई अन्त्य गऱ्यौँ र सामन्तवाद विरोधी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ र नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गऱ्यौँ। त्यो लोकतन्त्र राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ र यो लोकतन्त्रको चुरो अन्तर्वस्तु यसको सारको हिसाबले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यही राजनीतिक प्रणाली र लोकतान्त्रिक प्रणालीलाई हामीले संविधान सभा मार्फत संविधान बनाएर संस्थागत गरेका छौँ र आज त्यही संविधान कार्यान्वयनको प्रक्रियामा हामी छौँ। त्यसैले नेपालमा आफ्नो मौलिक बाटो भएर मौलिक ढाँचाको लोकतन्त्र स्थापित गर्यो र त्यसको नेतृत्व, मूल नेतृत्व गर्ने काम नेकपा माओवादीले गर्यो। माओवादीको नेतृत्वमा अरू वामपन्थी शक्तिहरू, देशभक्त शक्तिहरू र पुँजीवादी पार्टीहरूलाई समेत मिलाएर, पुँजीवादी शक्तिहरूलाई मिलाएर नेपालमा फरक ढाँचाको लोकतन्त्र स्थापित गरेर संविधान सभाबाट संविधान बनाएर त्यसलाई संस्थागत गरिसकेपछि अहिले हामी त्यही संविधान कार्यान्वयनको प्रक्रियामा यो बिन्दुमा आइपुगेका छौँ। आज हामीले सोच्न पर्ने कुरा, आज हाम्रो राष्ट्रिय कार्यभार के हो त? त्यसो भए आज हाम्रो राष्ट्रिय कार्यभार पाँचवटा छन्। हामी सबैले अभियानमा जाँदाखेरि बुझ्न पर्ने हामीले पाँचवटा राष्ट्रिय कार्यभार पुरा गर्नु छ। पहिलो, हामीले नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितलाई केन्द्रबिन्दुमा राख्नु छ, त्यसको रक्षा गर्नु छ। हाम्रो राष्ट्रिय सुरक्षालाई बलियो बनाउनु छ र यो सबैको निम्ति हाम्रो राष्ट्रिय एकतालाई सुदृढ पार्नु छ। यो हाम्रो पहिलो कार्यभार। हामीले यो कार्यभार पुरा गरेर यसलाई दह्रो गरी समातेर कहिल्यै पनि हाम्रो राष्ट्रियतामाथि खतरा पैदा नहोस् वा त्यस्तो खतराहरूलाई चिर्न सकियोस् भनेर अगाडि बढ्नु छ। दोस्रो कार्यभार हो, हामीले यति ठुलो सङ्घर्ष गरेर दसौँ हजार शहीदहरूले बलिदान दिएर, हजारौँ हजार बेपत्ता भएर, हजारौँ घाइते अङ्गभङ्ग भएर, लाखौँ नेपाली जनताले घरबार छोडेर अत्यन्तै कष्टकर जीवन बिताउँदै सङ्घर्ष गरेको परिणामस्वरूप नेपालमा अहिलेको परिवर्तन भएको हो र संविधान आएको हो। त्यसकारण दोस्रो हाम्रो कार्यभार यो राजनीतिक परिवर्तन जो हामीले लडेर ल्यायौँ, सङ्घर्ष गरेर ल्यायौँ र यो संविधान ल्यायौँ, यो परिवर्तन र संविधानको रक्षा गर्नु र यसलाई बलियो बनाउनु हाम्रो दोस्रो कार्यभार हो। हामीले यो बिचमा पनि देख्यौँ कि यो हामीले नै लडेर ल्याएको, सङ्घर्ष गरेर ल्याएको यो राजनीतिक परिवर्तन र संविधानलाई अपहरण गर्ने वा आक्रमण गर्ने काम पनि भयो। त्यस कारणले गर्दाखेरि अहिले पनि त्यो प्रतिगमनको खतरा शून्य भइसकेको छैन। यो राजनीतिक परिवर्तनमाथि, यो संविधानमाथि एउटा वा अर्को कोणबाट प्रहार गर्ने षड्यन्त्रहरू, यसलाई असफल पार्ने षड्यन्त्रहरू भइराखेका छन्। त्यस कारणले हाम्रो दोस्रो कार्यभार हामीले सङ्घर्ष गरेर प्राप्त गरेको यो उपलब्धि र राजनीतिक परिवर्तनलाई, संविधानलाई हर हालतमा रक्षा गर्नु हो, यसलाई सुदृढ पार्नु हो। यो कुरालाई हामीले बिर्सनु हुँदैन। तेस्रो कार्यभार, यो राजनीतिक परिवर्तन जो हामीले हासिल गरेका छौँ, जुन उपलब्धि हामीले हासिल गरेका छौँ, त्यसले हामीलाई धेरै राजनीतिक अधिकार दिएको छ, लोकतान्त्रिक अधिकार दिएको छ। त्यसको महत्त्व त हामी सबैले आत्मसात गरिसकेका छौँ। तर यो राजनीतिक परिवर्तनलाई राजनीतिक क्षेत्रको अधिकारमा मात्रै सीमित नराखेर, राजनीतिक क्षेत्रको उपलब्धिमा मात्रै सीमित नराखेर, यो राजनीतिक क्षेत्रको परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ। जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, बिजुली, खानेपानी, सञ्चार लगायतका समस्याहरू समाधान गर्नु छ। र जनताले यो राजनीतिक परिवर्तनबाट हामीले के पायौँ त भनेर सोद्धा वा हेर्दा उनीहरूको पोल्टामा, उनीहरूको जीवनमा परिवर्तन भएको देख्न पाउनु पर्यो। त्यस कारणले तेस्रो केन्द्रीय कार्यभार के हो भने सामाजिक आर्थिक रूपान्तरण गर्नु, आर्थिक समृद्धिको प्रक्रियालाई तीव्र पार्नु, फड्कोमा पुर्याउनु र त्यसको प्रतिफल आम जनताले भोग गर्न पाउनु र जनताले नयाँ जीवन पाउनु हो। यस बीचमा यो राजनीतिक परिवर्तन पछाडि विकास र समृद्धिको दिशामा केही पनि उपलब्धि भएनन् भन्ने होइन, भएका छन्। तर यो राजनीतिक परिवर्तनको अन्तर्निहित निर्देशअनुसार भयो कि भएन? यत्रो युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन, तर यो विकास र समृद्धिको यात्रा चाहिँ त्यसले निर्देश दिए अनुपातको छ त, वा नेपाली जनताको अपेक्षा गरे अनुसार छ त? नेपाली जनताले आफ्नो जीवनमा पनि यो राजनीतिक परिवर्तनबाट जो परिवर्तन भएको अनुभूति गर्न चाहेका थिए त्यसअनुसार भयो त भन्दाखेरि त्यो कोणबाट हेर्दाखेरि हाम्रो पार्टीको निष्कर्ष र आम जनताको अनुभव के हो भने अपेक्षा गरे अनुसार भएको छैन। त्यसकारणले अहिलेको हाम्रो लक्ष्य के हो भने यो समृद्धिको यात्रालाई, विकासको यात्रालाई मन्द मन्द गरेर भएन, यसलाई तीव्र पार्नु पर्यो र फड्कोको बिन्दुमा पुर्याउनु पर्यो र आम जनताको जीवन फेरेर जनतालाई नयाँ जीवन दिन सक्नु पर्यो र जनताले यो महसुस गर्न पाउनु पर्यो कि यत्रो ठुलो राजनीतिक परिवर्तन जसलाई हासिल गर्न हामीले पनि सङ्घर्ष गऱ्यौँ, यो राजनीतिक परिवर्तनबाट राजनीतिक क्षेत्रको अधिकार मात्र हामीले पाएको होइन, हाम्रो जीवन पनि फेरियो, हाम्रा छोरा छोरीहरूको जीवन पनि फेरियो र हामीले सुखका जीवन प्राप्त गऱ्यौँ भनेर अनुभूति गर्न उनीहरूले पाउनु पर्यो। र आज अघि मैले भनेका शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास जस्ता समस्याहरूको समाधान गर्ने र नेपाली ती श्रमिक युवाहरू आज 30 लाखको सङ्ख्यामा मात्रै खाली मुलुक र मलेसियामा छन्। 50 देखि 60 डिग्रीको तापक्रममा आफ्नो श्रम पसिना सिन्चित गरिराखेका छन्, पसिना चुहाइराखेका छन्। तिनलाई आफ्नो आमाबाबुको काखमा, बालबच्चाको साथमा यो मातृभूमिमै फर्काएर श्रम पसिना यही सिन्चित गरेर आफ्नो देशमा बाँच्ने र एउटा रोजगारी सहित आफ्नो देशमा सुखद ढङ्गले बाँच्ने, जीवनयापन गर्ने अवसर हामीले दिलाउन सक्नुपर्छ। तब मात्रै यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन्छ। त्यसैले हाम्रो केन्द्रीय कार्यभार आज त्यो हो, विकास र समृद्धिको यात्रा तीव्र पार्नु, फड्कोमा पुर्याउनु, जनताको जीवन फेर्नु र नयाँ नेपालको अनुभूति सबैलाई गराउनु। यो काममा हामी केन्द्रित हुनु जरुरी छ। चौथो हाम्रो काम शान्ति प्रक्रियाको एउटा काम अझै बाँकी छ, त्यसलाई पुरा गर्नु हो। शान्ति प्रक्रियाको दुईटा काम हामीले पहिला पुरा गर्यौँ। एउटा काम हो राजनीतिक परिवर्तनलाई संस्थागत गर्नु। अघि मैले भने त्यो नयाँ संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संस्थागत गरिसकेका छौँ। शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण कार्यभार, प्रमुख कार्यभार त्यही थियो। त्यसपछि हामीले माओवादी जनमुक्ति सेनाको समायोजन गऱ्यौँ, त्यो अर्को कार्यभार थियो। तर तेस्रो कार्यभार बाँकी छ शान्ति प्रक्रियाको, त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम हामीले पुरा गर्न बाँकी छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गर्न बाँकी छ र त्यो पुरा गरेपछि मात्रै शान्ति प्रक्रिया समग्रतामा पुरा हुन्छ। त्यसैले देशमा दिगो शान्ति कायम गर्नका निम्ति र द्वन्द्व पीडितलाई न्याय दिनका निम्ति हामीले शान्ति प्रक्रियाको यो बाँकी काम सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पुरा गर्न आवश्यकता छ। यसपटक हामीले हर हालतमा त्यो कार्यभारलाई पुरा गर्नै पर्छ। अहिले पनि फेरि त्यसलाई लम्बिन दिनु र त्यसलाई यताउता गरेर लिङ्गरिङको अवस्थामा रहन दिनु कुनै पनि हालतमा उपयुक्त हुँदैन। हामीले यो शान्ति प्रक्रियाको बाँकी काम पनि पुरा गर्नै पर्छ। यसरी यो चारवटा कार्यनीतिक प्रक्रियाका काम, प्रकृतिका काम सँगसँगै हामीले पाँचौँ रणनीतिक कामलाई, कार्यभारलाई केन्द्रमा राख्नुपर्छ। त्यो हो समाजवादी नेपालको निर्माण गरेर। यो कामहरू पुरा गरिसकेपछि हामीले नेपालमा समाजवादको आधार तयार पार्छौँ। यो समाजवादको आधार तयार पार्ने कामलाई अगाडि बढाएर रणनीतिक रूपमा हामीले समाजवादी क्रान्ति सम्पन्न गर्ने र नेपाललाई समाजवादी नेपालमा रूपान्तरण गर्न जरुरी छ। र यसरी यो पाँचवटा कार्यभार आजको हाम्रो कार्यनीतिक र रणनीतिक कार्यभारभरि कुल कार्यभार हो। त्यसमा अहिलेको केन्द्रीय कार्यभार आर्थिक विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नु र समाजवादको आधार तयार पार्नु हो। अर्को महत्त्वपूर्ण कार्यभार शान्ति प्रक्रियाको बाँकी काम पनि पुरा गर्नु हो र यही काम पुरा गर्न अहिले हामी सरकारमा छौँ। अहिले हाम्रो पार्टीले यही काम पुरा गर्न जोड दिनुपर्ने आवश्यकता छ। यो राष्ट्रिय कार्यभारहरू कसरी पुरा गर्ने त भन्दाखेरि हाम्रो पार्टीले दुईटा कुरा तय गरेको छ। हामी सबै पार्टी कार्यकर्ताहरूले, समर्थकहरूले यो स्पष्ट हुन जरुरी छ। हाम्रो कार्यदिशा अहिले शान्तिपूर्ण कार्यदिशा हो। हामी शान्तिपूर्ण बाटोबाट, शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोलाई मूल बनाएर अगाडि बढिराखेका छौँ अहिले। र हाम्रो चाहना छ सकेसम्म शान्तिपूर्ण प्रतिस्पर्धाको बाटैबाट यो पुरा गर्न सकियोस्, शान्तिपूर्ण बाटोबाटै पुरा गर्न सकियोस्। र हामीलाई अहिले आशा छ कि हामी यही बाटोबाट अगाडि बढेर समाजवादको आधार तयार पार्दै समाजवाद निर्माणको दिशामा जान सक्छौँ। अहिले हाम्रो बाटो शान्तिपूर्ण बाटो, शान्तिपूर्ण प्रतिस्पर्धा त्यसको मूल बाटो। दोस्रो, यो शान्तिपूर्ण बाटोबाट अगाडि बढिरहँदा पनि हामीले तिनवटा मोर्चाको सङ्घर्षको संयोजन गर्नुपर्छ भन्ने हामीले नीति तय गरेका छौँ। तिनवटा मोर्चा भनेको कुन हो भन्दाखेरि सरकारको मोर्चा, सदनको मोर्चा र सडकको मोर्चा। यो तिनटै मोर्चाको सङ्घर्षको संयोजन गरेर मात्रै हाम्रो यो राष्ट्रिय कार्यभारलाई शान्तिपूर्ण यो बाटोको कार्यदिशा अख्तियार गरेर पुरा गर्न सकिन्छ। यो तीन मोर्चामध्ये अहिलेको सन्दर्भमा कुन मोर्चाको सङ्घर्ष मुख्य हो भन्ने बारेमा तात्कालिक परिस्थितिमा निर्भर गर्छ। कहिले सरकारको मोर्चा मुख्य हुन्छ, कहिले सदनको मोर्चा मुख्य हुन्छ, कहिले सडकको मोर्चा मुख्य हुन्छ। तर आज हाम्रो सन्दर्भमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष नै सङ्घीय सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। हामी विभिन्न प्रदेश सरकारहरूमा छौँ र कही ठाउँमा नेतृत्व गरिरहेका छौँ, कही ठाउँमा सहभागी छौँ र स्थानीय सरकारहरूमा पनि हामी छौँ। त्यस कारणले अहिलेको सन्दर्भमा हाम्रो कार्यदिशा अन्तर्गत अहिलेको कार्यभार पुरा गर्ने दिशामा अगाडि बढ्दाखेरि सरकारको मोर्चा हाम्रो सङ्घर्षको मुख्य मोर्चा हो। हामीले सरकार मार्फत नै अहिले अघि भनेका पाँचवटा कार्यभारलाई पुरा गर्ने दिशातिर अगाडि बढ्नुपर्ने हुन्छ। यो मोर्चालाई मुख्य बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। तर सरकारको मोर्चालाई मुख्य बनाइरहँदा पनि हामीले सदन संसदको मोर्चाको महत्त्वलाई कम गर्नु हुँदैन। सदन संसदको सङ्घर्ष अहिले हाम्रो सरकारको मुख्य मोर्चाको सङ्घर्षलाई सहयोगी बनाउनुपर्छ र त्यस अन्तर्गत हामी अगाडि बढ्नुपर्छ। र साथसाथै सडकबाट जनमत निर्माण गर्ने, सरकारले गर्न लागेको काम वा राष्ट्रको निम्ति आवश्यक कामको पक्षमा जनदबाब सृष्टि गर्ने र एउटा नयाँ वातावरण सृष्टि गर्ने काम जनपरिचालन गरेर पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसकारणले सरकार, सदन र सडक तिनै मोर्चाको सङ्घर्षलाई संयोजन गरेर शान्तिपूर्ण बाटो, जसको मुख्य पक्ष शान्तिपूर्ण प्रतिस्पर्धा छ, त्यो बाटोबाट अगाडि बढ्दै हामीले तात्कालिक रूपमा सामाजिक न्यायसहितको समृद्धिको मूल लक्ष्य पुरा गर्ने, रणनीतिक रूपमा समाजवादी क्रान्ति सम्पन्न गरेर समाजवादी नेपाल निर्माण गर्ने कामको दिशातिर अगाडि बढ्नु छ। यो कुरामा प्रश्न भयो भने हामीले हाम्रो कार्यभार पुरा गर्ने दिशातिर सिङ्गो पार्टीलाई परिचालित गर्न सक्छौँ। अब प्रश्न छ, हामीले अहिलेसम्मको हाम्रो कामबाट सन्तुष्ट हुन सक्ने स्थिति छ कि छैन? अघि भनेको पाँचवटा कार्यभार हामीले तय गरेको कार्यदिशा अन्तर्गत र तीन मोर्चाको सङ्घर्ष अन्तर्गत हामी पुरा गर्न सक्ने ठाउँमा छ कि छैनौँ त? आज अभियानमा जाँदाखेरि यो कुराको बारेमा अझ प्रष्टताको आवश्यकता छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने हाम्रो पार्टी नै नेपालको आजको सबै राजनीतिक पार्टीहरूमध्ये अग्रगामी र राम्रो पार्टी र हाम्रो पार्टीले नै यो पाँचवटा कार्यभार पुरा गर्ने कामको नेतृत्व गर्न सक्छ। अझ छोटोमा भन्ने हो भने अहिले सामाजिक न्यायसहितको समृद्धिको मूल कार्यनीति लागू गर्न र समाजवादी क्रान्तिको रणनीति लागू गर्नका निम्ति नेपालमा हाम्रो पार्टीको नेतृत्वमा मात्रै सम्भव छ। किन यो हाम्रो पार्टीको नेतृत्वमा मात्रै सम्भव छ भने तीन चारवटा कारणले यो कुरा प्रश्न छ। पहिलो कुरा, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा नेपालमा आजको परिवर्तन ल्याउन मुख्य र निर्णायक भूमिका खेल्यो। हाम्रो पार्टीको भूमिकाकै कारणले नेपालमा आज को उपलब्धि हासिल भएको हो। अरू राजनीतिक पार्टीहरूको पनि त्यसमा साथ रह्यो। आम जनताको त भूमिका बिना सम्भवै थिएन। तर निर्दयी भूमिका कसको हो भन्दाखेरि अध्यक्ष कमरेडको नेतृत्वमा हाम्रो पार्टीले यो राजनीतिक परिवर्तनलाई स्थापित गर्न मुख्य भूमिका खेल्यो र हाम्रो पार्टीको निर्णायक र मुख्य भूमिकामा नै आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र त्यसलाई गरेको संविधान प्राप्त भएको हो। त्यसकारणले यसको लक्ष्य पुरा गर्ने काम पनि हाम्रो पार्टीले नै गर्न सक्छ, किन यसको मर्म हाम्रो पार्टीलाई थाहा छ। दोस्रो कुरा, यो राजनीतिक उपलब्धिमाथि फेरि बिचमा आक्रमण भयो, फेरि प्रतिगामी कदम चालियो, संसद विघटन गरियो र समग्र संविधान नै अपहरित हुने त होइन भन्ने खतरा पैदा भयो। त्यस अवस्थामा त्यो प्रतिगमनको विरोध गर्दै यो संविधान र राजनीतिक परिवर्तनको रक्षा गर्ने कामको नेतृत्व पनि हाम्रै पार्टीले गर्यो। त्यसकारणले प्रतिगमनको विरुद्ध सङ्घर्षको नेतृत्व कसले गर्यो त भन्दा त्यो पनि हाम्रो पार्टीले नै गर्यो। त्यसकारणले यो राजनीतिक परिवर्तनको स्थापित गर्न पहिलो भूमिका, मुख्य भूमिका, निर्णायक भूमिका हाम्रो पार्टीले गर्यो। त्यो खोसिन लाग्दाखेरि यसको रक्षा गर्ने मुख्य भूमिका हाम्रो पार्टीले निर्वाह गरेर यो रक्षा गर्यो। र तेस्रो, यो परिवर्तनलाई रक्षा गर्दै नेपालमा सामाजिक आर्थिक रूपान्तरण गर्ने र आर्थिक समृद्धिको यात्रालाई अगाडि बढाउने र जनताको जीवन फेर्ने काम जति भएका छन् त्यो मुख्य मुख्य कामहरू हाम्रो पार्टी सरकारमा हुँदा नै भयो। यो सत्य हो।
लोड सेडिङ कसले हटायो? 12 घन्टा 16 घन्टा अँध्यारो हुने स्थिति थियो नेपालमा। कहिलेकाहीँ बिजुली बल्यो भने ओहो आज त बिजुली बल्यो भनेर चाहिँ घाम लाग्यो जसरी मौसम चाहिँ बदली भएको भए घाम लाग्यो जस्तो रमाउनु पर्ने स्थिति थियो। आज त्यो लोड सेडिङको अन्त गर्ने हाम्रो माओवादी पार्टीको नेतृत्वकै सरकारको बेलामा भयो। त्यस पछाडि भूकम्प पछाडि हाम्रो देशको आर्थिक विकासलाई तीव्रता प्रदान गर्ने आधार 7% आर्थिक वृद्धि गर्ने काम पनि अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वकै सरकार भएको बेलामा भयो। त्यस पछाडि तपाईँ अहिले देख्न सक्नुहुन्छ, अहिले हामी भ्रष्टाचार विरोधी अभियान चलिराखेका छौँ, दण्डहीनता विरोधी अभियान चलाइराखेका छौँ, तस्करी विरोधी अभियान चलाइराखेका छौँ, ठगी विरोधी अभियान चलाइराखेका छौँ। र यो अभियान चाहिँ सुशासनको अभियान हो। यो सुशासनको अभियानले आम जनतामा आशा पैदा गरेको छ, विश्वास बढ्ने स्थिति देखा परिराखेको छ र यसले आर्थिक विकासलाई तीव्र पार्ने सम्भावना पैदा गरिदिएको छ। आज तपाईँले देख्नुभयो, मैले गृह मन्त्रालयको नेतृत्व सम्हाल्नभन्दा अगाडि नै जब हाम्रो पार्टीमा श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा सरकार बन्यो, त्यो सरकार बनेकै दिनमा अध्यक्ष कमरेडले पदभार सम्हाल्दाखेरि घोषणा गर्नुभयो, हाम्रो पार्टीले लिएको हाम्रो पार्टी नेतृत्वको सरकारको मूल नीति र मन्त्र के हो भन्दाखेरि एक सूत्रमा भन्दा उहाँले भन्नुभयो, सुशासन, समृद्धि र सामाजिक न्याय। हाम्रो सरकारको मूल ध्यान अब यसैमा केन्द्रित हुनुपर्छ भनेर उहाँले घोषणा गर्नुभयो। त्यसैलाई लागू गर्न हामी आफ्नो मन्त्रालयमा काम गरिराखेका छौँ र सिङ्गो सरकारले त्यही दिशातिर काम अगाडि बढाइराखेको छ। त्यही सन्दर्भमा मैले गृह मन्त्रालय सम्हालेपछि पहिलो काम सुराकी खर्चको जो दुरुपयोग भएको चर्चा थियो, हिसाब किताब कहीँ देखाउन नपर्ने, मन्त्री र सचिवले चाहिँ खर्च गर्ने लाखौँ पैसा थियो, त्यसलाई मैले खारेज गरिदिएँ र मन्त्री परिषदको बैठकमा लगेर त्यस सम्बन्धी सम्पूर्ण नियमावली नै खारेज गरिदिएँ र सुराकी खर्च खारेज गरिदिएँ। त्यसपछि सामन्ती अवशेषको रूपमा रहेको मिटर ब्याजी समस्यालाई समाधान गर्न आयोग बनाइयो, त्यसपछि कानुन बनाइयो, हरेक सिडी अफिसमा सहजीकरण समिति बनेको छ र त्यसले हजारौँ हजार मिटर ब्याजबाट पीडित गरिबहरूलाई न्याय दिएको छ। र अहिले त्यो प्रक्रिया देशभरि सबै जिल्लामा अगाडि बढिराखेको छ। कुनै जिल्लामा बढी छ, कुनै जिल्लामा कम छ, तर मिटर ब्याजीबाट पीडितहरूलाई न्याय दिने अभियान हामीले चलाइराखेका छौँ। त्यस पछाडि हामीले नक्कली भुटानी शरणार्थी केसमा आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर अर्का देशको शरणार्थी बनाएर पैसा कमाउने धन्दामा लागेको सङ्गठित अपराधमाथि धावा बोल्यौँ र त्यसका दोषी र अपराधीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएर अहिले अदालतमा मुद्दा चलिराखेको छ। त्यस्तै ललिता निवास परिसरभित्रको जग्गा जो सरकारी जग्गा हो, त्यसलाई दलालहरू, कर्मचारीहरू र विभिन्न प्रकृतिका अरू अपराधीहरू वा ठगहरू संलग्न भएर राज्यको जग्गा, सरकारको जग्गा विभिन्न व्यक्तिको नाममा नामसारी गर्ने जो प्रक्रिया थियो, त्यो प्रक्रियामा एकातिर पहिला अख्तियारले भ्रष्टाचारको मुद्दा विशेष अदालतमा चलाएको थियो भने हामीले अहिले किर्तेको मुद्दा चलाएर त्यसको पनि एउटा अभियान अगाडि बढाइराखेका छौँ र त्यो पनि अहिले अदालतमा हामीले पेश गरिसकेका छौँ। अब यो जग्गा सरकारको नाममा आउने आधार तयार भएको छ। अब निश्चित छ केही समयपछि यो जग्गा सरकारको नाममा आउनेछ, किनभने प्रमाणित छ, सावा प्रमाणले पुष्टि गरेको छ त्यो जग्गा सरकारकै हो। त्यसै गरी हामीले पुलिस प्रशासनभित्र हुने अनावश्यक अवाञ्छित आर्थिक चलखेललाई बन्द गरेका छौँ। प्रमोसन गर्दा पैसाले काम गर्ने, पदस्थापन गर्दा पैसाले काम गर्ने, सरुवा गर्दा पैसाले काम गर्ने जो स्थिति थियो वा भन्सुनले काम गर्ने त्यसमा पैसाको चलखेललाई हामीले शून्यमा झारेका छौँ अहिले। अब कुनै पैसाको चलखेल छैन। अनि हामी त्यस कारणले त्यस्तो हुँदैन, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, चाहे एकीकृत समाजवादी, चाहे जसपा, जुनसुकै पार्टीको होस्, जोसुकैसँग सम्बन्ध भएका होस्, अपराधी अपराधी हो, हामी छोड्दैनौँ। अहिले कोही पनि अरू आतङ्कित चाहिँ हुनु पर्दैन। अपराधीहरू आतङ्कित हुँदा त हाम्रो केही लाग्दैन। तर यो देशका सच्चा नागरिकहरू, यो देशका आम जनता, यो देशका उद्योगी व्यवसायी कर्मचारी सब ढुक्कले काम गर्ने, जो कुनै गल्ती कमजोरीमा संलग्न छैनन्, बल्ल नयाँ वातावरण बनेछ भनेर सन्तुष्टिको सास फेर्ने वातावरण बनेको छ। तपाईँहरू ढुक्कसँग काम गर्ने, आम जनता ढुक्कसँग अगाडि बढ्ने, यत्रो ठुलो परिवर्तन पछाडि बडो आनन्दसँग बस्ने वातावरण, आनन्दले काम गर्ने वातावरण बन्दैछ भनेर तपाईँहरू ढुक्क हुने। दोषी र अपराधी छन् तिनीहरूलाई भने हामी कानुनको कटघरामा ल्याइछाड्छौँ। यो चाहिँ हाम्रो सङ्कल्प हो, यसलाई चाहिँ हामी छोड्दैनौँ। यो सुशासन स्थापित गरेपछि मात्रै विकास र समृद्धिको आधार तयार पार्छ, यो देशलाई फड्को मार्न सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यो दिशातिर हामी अगाडि बढ्छौँ। कसैलाई लाग्यो होला अब त यो विश्राम हुन्छ कि, अब त विराम लाग्छ कि, भोटानी शरणार्थी काण्ड भयो, ललिता निवास काण्ड भयो, फेरि अरू सुन काण्ड पनि अनुसन्धान भएर दोषीहरूलाई कानुनको कटघरामा ल्याइएला, अब त थाक्लान् कि पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजीहरू, सरकार अब विराम पो लाग्ला कि यस्तो काममा भनेर नठाने हुन्छ कसैले। हामी विश्राम गर्नेवाला छैनौँ, सुशासनको अभियान अगाडि बढाइछौँ। त्यस कारण यो कुरा पनि ढुक्क भए हुन्छ र आम जनताले हामीलाई समर्थन गरेको छ, सहयोग गरेको छ। नागरिक समाजले, बुद्धिजीवीले तपाईँहरू खुट्टा नकमाउनुहोस्, तपाईँहरूले ऐतिहासिक काम गर्दै हुनुहुन्छ, अगाडि बढ्नुहोस् भनिराखेको छ। हामी निर्दोषको रक्षा गर्ने जिम्मा लिन्छौँ, दोषी र अपराधीलाई कानुनी कटघरामा ल्याउने कर्तव्य पनि पुरा गर्छौँ। यो हाम्रो सङ्कल्प हो, त्यसै अनुसार हामी अगाडि बढिराखेका छौँ। त्यसै कारणले मैले भन्न खोजेको कुरा के भने यो देशको अघि भनेको राष्ट्रिय कार्यभार पुरा गर्ने कामको नेतृत्व हाम्रो पार्टीले मात्रै गर्छ, अरूले गरेको देखिएन। न यो राजनीतिक परिवर्तनको निर्णायक भूमिका उहाँहरूले खेल्नुभयो हो, न यसको रक्षा गर्ने प्रतिगमनबाट बचाउने काम उहाँहरूले खेल्नुभयो हो, न यो परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गर्ने कामको नेतृत्व उहाँहरूले गर्नुभएको छ। यो काम हामीले गरेका छौँ, त्यस कारणले यो काम हामीबाट मात्रै सम्भव छ। तर हामीले पनि आफूलाई हेर्नुपर्छ भनेको छ। अहिले रूपान्तरण अभियानमा जाँदाखेरि हाम्रो पार्टीले हामी सबभन्दा राम्रो पार्टी हो, यो पनि ठिक हो। हामीले धेरै ठुलो बलिदानीपूर्ण सङ्घर्ष यो परिवर्तन ल्यायो, यो पनि ठिक हो, त्यसप्रति हामी गर्व गर्छौँ। हामीले नै प्रतिगमनको विरुद्ध सङ्घर्ष गरेर यो व्यवस्थाको रक्षा गरौँ, त्यो पनि ठिक हो। हामीले यत्रो सुशासन र समृद्धिको अभियान अगाडि बढाइरहेको छौँ, त्यो पनि ठिक हो। तर हाम्रो पार्टीले आफूलाई आत्मालोचना गर्न पनि पर्छ, हाम्रो कमजोरी पनि हेर्न पर्छ र त्यसलाई सच्याउनु पर्छ भन्ने पार्टी पनि नेपालमा एउटै पार्टी छ, त्यो हाम्रो पार्टी हो। हाम्रो पार्टीले आफ्नो चाहिँ कमजोरी भए पनि त्यो त अगाडि बढिरहोस् भन्दैन। हाम्रो यो राम्रो पक्ष अघि भनेको हो भने हाम्रो कमजोरीहरू पनि छन्, हाम्रो पार्टीमा पनि केही विसङ्गति विकृतिहरू छन्। त्यो विसङ्गति विकृतिहरूलाई सच्याएर हाम्रो पार्टीलाई रूपान्तरण पुनर्गठन गर्यो भने मात्रै हाम्रो यो अभियानलाई अझ तीव्र पारेर अगाडि बढाएर हामी विकास र समृद्धिको यात्रालाई पनि फड्कोमा पुर्याउन सक्छौँ र समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्छौँ। तर अहिलेकै अवस्थामा पार्टीलाई राखिरहेर चाहिँ सम्भव छैन भन्ने हाम्रो अर्को निष्कर्ष हो। हाम्रो पार्टीलाई हामीलाई फेर्न पर्छ, हाम्रो पार्टीलाई हामीले फेर्न पर्छ, यो पनि हाम्रो निष्कर्ष हो। हाम्रो के समस्या र फेर्ने, अब यो बुझ्नु पर्यो। हाम्रो समस्या के हो भने चारवटा समस्या छन् हाम्रो पार्टीमा। एउटा विचार सिद्धान्तको विषय एकदम गौण बन्दै गयो। अब विचार सिद्धान्तको मतलब छैन, अध्ययनको मतलब छैन, त्यस्तो हुँदै गएको छ। यसरी कुनै पनि क्रान्तिकारी पार्टीले समृद्धिको अभियानको होस्, समाजवादी क्रान्तिको अभियानको होस्, पूर्ण विजयमा पुग्ने गरी नेतृत्व गर्न सक्दैन। त्यस कारण हाम्रो यो कमजोरीलाई हामीले सच्याउनुपर्छ। एउटा अहिले हाम्रो जो वैचारिक सैद्धान्तिक राजनीतिक लाइन छ, त्यो लाइनको सिङ्गो पार्टीमा एकरूप समझदारीका साथ ग्रहण गर्नु पर्यो। हामी सबैले बुझ्नु पर्यो।
हाम्रो पार्टीको आठौँ महाधिवेशनबाट पारित गरेको वैचारिक राजनैतिक कार्यदिशा के हो, त्यसलाई सबैले अहिले जे कार्यदिशा छ त्यसलाई एकरूप समझदारीका साथ बुझ्नु पर्यो, पहिलो। दोस्रो, हाम्रो आज विचार जुन तहमा छ त्यही विचारको तहमा रहेर पनि आजको 21औं शताब्दीको समाजवादी क्रान्तिको नेतृत्व गर्न सकिन्न। त्यो विचारको पनि विकास गर्नुपर्छ, थप विकास र संशोधन गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यस कारणले पहिलो काम हामीले वैचारिक काम गर्नु पर्यो। सिङ्गो विचारलाई एकरूप ढङ्गले बुझ्नु पर्यो, विचारको उपेक्षा गर्नु भएन, सिद्धान्तको उपेक्षा गर्नु भएन र त्यसलाई अझ विकसित गरेर मात्रै आजको विश्वमा, आजको दुनियाँमा क्रान्ति सम्भव छ भन्ने कुरा हामीले बुझ्नु पर्यो र त्यो दिशातिर लाग्नु पर्यो, पहिलो काम। दोस्रो, हामीले विधि र पद्धतिको पालना गर्नु पर्यो, विधानअनुसार काम गर्नु पर्यो, संस्थागत काम गर्नु पर्यो। व्यक्तिवादी, स्वेच्छाचारी, अराजक हुनु भएन। जनवादी केन्द्रको अभ्यास गर्नु पर्यो, त्यसको उल्लङ्घन होइन। चरम गुटवाद छ, त्यो गुटवादलाई अन्त्य गर्नु पर्यो। व्यक्तिवाद, गुटवाद र अराजकता हाम्रो ठुलो समस्या हो। त्यसलाई अन्त्य गरेर हामीले पार्टीलाई विधान अन्तर्गत चलाउने, पार्टीलाई संस्थागत चलाउने, सबै नेता कार्यकर्ताको उचित मूल्याङ्कन गर्ने, सबैलाई उनीहरूको निष्ठा, अनुशासन, सक्रियता, क्षमता अनुसार जिम्मेवारी दिने, गुटवाद र व्यक्तिवादका विरुद्ध अभियान छेड्ने काम हामीले गर्न जरुरी छ। हाम्रो दोस्रो कार्यभार त्यो हो। यो भन्न जति सजिलो छ गर्न गाह्रो छ, किनभने हामी अलि विषाक्तै भइसकेका छौँ यो गुटवाद र व्यक्तिवादबाट, अराजकतावादबाट। त्यसो गर्नु भएन। हामी सबै अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा एक ढिक्का हुने हो। अब प्रचण्डको गुट छुट्टै, प्रकाशको गुट छुट्टै वा अरू उपगुटहरू छुट्टै भन्ने ढङ्गले नेपालको ऐतिहासिक कार्यभार पुरा गर्न सकिन्न। हामीले बुझ्नुपर्छ, हामी सबै एक ढिक्का हुनुपर्छ। गुटवाद र व्यक्तिवादलाई अन्त गर्नुपर्छ, अराजकतावादलाई अन्त गर्नुपर्छ। कमरेड प्रचण्डको नेतृत्वमा एक ढिक्का पार्टीलाई बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ र मात्रै हामी अगाडि बढ्न सक्छौँ। यो कुरामा सबै गम्भीर हुनुपर्छ। तेस्रो, हाम्रो पार्टी मात्रै चोखो छ, एकदम राम्रो भनेर सोच्नु हुँदैन। हाम्रो पार्टीमा नि भ्रष्टीकरण बढेको छ। हिजो हाम्रो जीवनस्तर र आजको जीवनस्तर हेऱ्यौँ भने जो भिन्नता आएको छ त्यो भिन्नता के कारणले आएको छ? परिवारले काम गरेको छ, व्यवसाय गरेको छ, ओके। आफै आम्दानी हुने कुनै काम गरेको छ, ओके। तर आम्दानी हुने कुनै काम नदेखिने, स्रोत नदेखिने, परिणाममा चाहिँ जीवन अर्कै भएको हुने कसरी, के कारणले? के कि त पार्टीले पैसा दिए हुनु पर्यो, कि त पैतृक सम्पत्ति हुनु पर्यो, कि त व्यवसाय गरे हुनु पर्यो। पार्टीले पैसा दिँदा पैसा छैन, दिए पनि बाँच्न दिनुपर्ने, बाँच्न दिन पनि सकेको छैन पार्टीले। अहिले वास्तविक दुखी होलटाइमरहरूलाई बाँच्न दिने काम पनि पार्टीले गरेको छैन, गर्न सकेको छैन भने सुख चैनका जीवन बिताउन त पार्टीले दिन सक्दैन। त्यस्तो पुस्तैनी परम्परावादी सम्पत्ति हो भने पनि त्यस्तो पनि देखिएको छैन। उद्योग व्यवसाय गरेको छ त भन्दाखेरि त्यो पनि छैन। भने के हो त भने कहीँ न कहीँ हाम्रो पार्टीको नेता कार्यकर्ताहरू पनि भ्रष्टीकरणको बाटोमा छ। त्यसलाई पनि सच्याउनु पर्यो, हामीले रूपान्तरण गर्नु पर्यो। शुद्धिकरण अभियान हाम्रो पार्टीभित्र पनि चलाउनु पर्यो। त्यो शुद्धिकरण अभियान राज्यले अहिले समाजमा चलाइराखेको बेलामा हाम्रै पार्टीका पात्रहरू पर्छन् भने पनि त्यो चलाउनु पर्छ। त्यसले हाम्रो पार्टीको शुद्धिकरण अभियानलाई पनि सघाउ पुर्याउँछ। त्यो दिशातिर हामी जाउँ। र चौथो, जनतासँग हाम्रो सम्बन्ध। जनतासँग हाम्रो सम्बन्ध बिस्तारै अहिले खुकुलो भएको छ। हिजो त्यो मजदुर, किसान, सुकुम्बासी, गरिब, दलित, जनजाति, महिला, पिछडो क्षेत्रको जनता, मुस्लिम, मधेसी, जो थारू थियो, पिछडेका क्षेत्रको जनता थियो, त्यो जनतासँग घनिष्ठ सम्बन्धले हाम्रो आन्दोलन उठ्यो। हामी ठुलो शक्तिशाली पार्टी पनि भयौँ, सरकार जाने हैसियत भयो। त्यस पछाडि भने बिस्तारै बिस्तारै हाम्रो सम्बन्ध दलाल, नोकरशाही, पुँजीपति वर्गसँग हुँदै उठबस बढाउँदै कतिपय अवस्थामा तिनकै चरित्र हामीले ग्रहण गरेका त होइन भन्ने जस्तो स्थिति आइसक्यो। त्यस कारणले चौथो काम के भने हामी फेरि जनतासँगको सम्बन्धलाई हामीले सुदृढ पार्नुपर्छ। त्यही जनता, त्यही वर्ग, त्यही गरिब, त्यही मजदुर, त्यही किसान, त्यही सुकुम्बासी, त्यही दलितहरूसँगको हाम्रो सम्बन्ध हामीले सुदृढ गर्नुपर्छ। त्यो भनेको गाउँमा मात्रै जाने भने होइन। सहरमा लाखौँ मजदुर छन्, सहरमा लाखौँ सुकुम्बासीहरू छन्, सहरमा लाखौँ यातायात मजदुरहरू छन्, सहरमा लाखौँ सडक पेटीमा पसल राखेर जीविका प्रदान गर्नेछन्, तिनका बिचमा गएको खै हामी गाउँमा पनि तीसँग जसको हाम्रो सम्बन्ध थियो ती सम्बन्धलाई अब हामीले सुदृढ पार्नुपर्छ। फेरि यो चारवटै कुरा समस्याको रूपमा जो छ, यो समस्याको निचोड के हो भनेर भन्यो भने वैचारिक सांस्कृतिक समस्या हाम्रो अहिलेको मूल समस्या हो, वा वैचारिक सांस्कृतिक सङ्कट अहिलेको नेपाली कम्युनिस्ट आन्दोलन र हाम्रो पार्टीको पनि मूल समस्या र सङ्कट हो। यसलाई समाधान गरेर हामीले अगाडि बढ्यौँ भने मात्रै अहिलेको दुईटै कार्यभार, सामाजिक न्यायसहितको समृद्धिको तत्कालिक मूल लक्ष्य र समाजवादी क्रान्ति गरेर समाजवाद निर्माण गर्ने रणनीतिक लक्ष्य पुरा गर्ने कामको नेतृत्व हाम्रो पार्टीले गर्छ। यसको निम्ति हाम्रो पार्टीले भनेको छ वैचारिक सांस्कृतिक रूपान्तरणको ठुलो अभियान चलाउनु पर्यो हामीले, पुनर्गठनको ठुलो अभियान चलाउनु पर्यो हामीले। त्यही अभियान अहिलेको यो अभियान हो। त्यही अभियान अन्तर्गत हामी विधान सम्मेलन गर्दैछौँ, त्यही अभियान अन्तर्गत हामी विशेष राष्ट्रिय महाधिवेशन गर्दैछौँ। त्यस कारणले यो हाम्रो पार्टीले श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा चलाएको विशेष वैचारिक सांस्कृतिक रूपान्तरको अभियान हो। अहिलेको मूल समस्या वैचारिक सांस्कृतिक समस्यालाई हल गर्ने अभियान हो। त्यसो भइसकेपछि हामी रूपान्तर पुनर्गठनको यो अभियानलाई तीव्र पार्दै उत्कर्षमा पुर्याउँछौँ र यो पार्टीलाई अघि भनेको सबै कामको नेतृत्व गर्न सक्षम पार्टीमा रूपान्तरण गर्छौँ। अहिले भएका सबै पार्टीमा राम्रो पार्टी मात्रै भएर पुग्दैन, यो पार्टीलाई रूपान्तरण गर्ने सम्भावनाको बिउ हामीसँगै छ, त्यो सम्भावना मात्रै भएर पुग्दैन, त्यो सम्भावनालाई हामीले पक्रनुपर्छ र हाम्रो पार्टीलाई रूपान्तरण पुनर्गठन गर्नुपर्छ र एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टीमा रूपान्तरण गरेर यी कार्यभारहरू पुरा गर्नुपर्छ। त्यसैको निम्ति यो अङ्गको रूपमा यो अभियान हो। हामीले यो कुरालाई सबैले बुझ्नुपर्छ। यो अभियान सञ्चालन गर्ने सन्दर्भमा अहिले हामीले निचोडमा के भनेका छौँ, भर्खर केन्द्रीय समितिको बैठकबाट अध्यक्ष कमिटीले गर्नुभएको संश्लेषण, सारको संश्लेषणलाई रूपमा भन्ने हो भने यो अहिले एउटा सांस्कृतिक क्रान्तिको नेपाली मोडेलको घोषणा हो। तपाईँहरू सबैले ध्यान दिनुहोला, चीनमा माओ त्सेतुङले 1966देखि 1976सम्म महान सांस्कृतिक क्रान्तिको नेतृत्व गर्नुभएको थियो। अहिलेको केन्द्रीय समितिको बैठकबाट अध्यक्ष कमिटीको प्रस्तावको सात तत्त्व अहिले नेपालमा हाम्रो पार्टीको नेतृत्वमा, अध्यक्ष कमिटीको नेतृत्वमा नेपाली मोडेलको सांस्कृतिक क्रान्तिको घोषणा भएको छ। त्यो माओको सांस्कृतिक क्रान्तिको हुबहु नक्कल होइन। यो सांस्कृतिक क्रान्तिले दुईटा लक्ष्यलाई केन्द्रबिन्दुमा राखेको छ। एउटा, हाम्रो पार्टी फेर वैचारिक सांस्कृतिक रूपान्तरण गर, पार्टीलाई एकताबद्ध गर, सुदृढ गर, पार्टीमा राम्रो काम गर्न जिम्मेवारी देऊ, नराम्रो काम गर्ने गुटबाद गर्नेहरूलाई पन्छाउ र पार्टीलाई क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउने अभियान थाल। एउटा सांस्कृतिक क्रान्ति यो हो। अर्को, यो समाजलाई हामीले फेर्नुपर्छ, त्यसको निम्ति भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, दण्डहीनता विरुद्ध, ठगी विरुद्ध, तस्करी विरुद्ध अभियान चलाऊ र यो समाजलाई आर्थिक समृद्धिको बाटोमा लैजाऊ र नयाँ नेपाल बनाऊ भनेर भनेको छ। र यो सांस्कृतिक क्रान्तिले दुईटा लक्ष्य निर्माण गरेको छ र त्यस आधारमा अहिले हामी नेपाली ढाँचाको सांस्कृतिक क्रान्ति अगाडि बढाइराखेका छौँ। तर माओको नेतृत्वमा चीनमा भएको सांस्कृतिक क्रान्ति र हाम्रो अध्यक्ष कमिटीको नेतृत्वमा हाम्रो पार्टीले आह्वान गरेको सांस्कृतिक क्रान्तिमा के भिन्नता छ, यो पनि बुझ्नुपर्छ। नत्र भने चीनमा पनि सांस्कृतिक क्रान्ति चलाएको थियो, हामी पनि सांस्कृतिक क्रान्ति भनेर सतही ढङ्गले बोलेर हुँदैन। भिन्न छ, तिनवटा कुरामा भिन्न छ। तपाईँ कार्यकर्ता सबै साथीहरूले यो कुरा बुझ्न जरुरी छ। के भिन्न हो? चीनमा माओले आफू चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, तर सरकारको नेतृत्व अरूले नै गर्नुभएको थियो। लिसाओचियर उहाँले सरकारको नेतृत्व गर्नुभएको थिएन। अहिले चाहिँ पार्टीको अध्यक्ष पनि कमरेड प्रचण्ड हुनुहुन्छ, सरकारको नेतृत्व पनि उहाँै हुनुहुन्छ। पार्टीको अध्यक्षले नै सरकारको नेतृत्व गरिरहेको बेलामा नेपालमा घोषणा गरेको सांस्कृतिक क्रान्ति हो। दोस्रो, माओले चाहिँ चीनमा यो संविधान कानुनलाई आधारित बनाएर सांस्कृतिक क्रान्तिको अभियान अगाडि बढाउनु भएको होइन। हाम्रो अध्यक्ष कमरेडले चाहिँ कानुनको शासन अन्तर्गत, विधिको शासन अन्तर्गत सांस्कृतिक क्रान्तिको अभियान अगाडि बढाउनु भएको हो। पार्टीमा पनि विधान लागू गर्ने अभियान, राज्यमा पनि कानुनको शासन स्थापित गर्ने अभियान। माओले चाल्नु भएको सांस्कृतिक क्रान्ति र यो बिल्कुल भिन्न छ। त्यहाँ संविधान र कानुनको दायराभित्र रहेर होइन, हाम्रो यहाँ पार्टीलाई विधान अन्तर्गत चलाउन, राज्यलाई कानुनको शासन स्थापित गर्न हामीले सांस्कृतिक क्रान्तिको घोषणा गरेका छौँ। त्यसकारण यो बिल्कुल भिन्न सांस्कृतिक क्रान्तिको अभियान हो। तेस्रो, माओले त्यहाँ बम्बार्ड the बुर्जुवा हेडक्वार्टर भन्नुभयो र युवा विद्यार्थीलाई आऊ, पार्टी पनि बिग्रिन लाग्यो, सरकारले चाहिँ समाजवादको बाटोमा होइन अर्कै बाटोमा जान थाल्यो, यसबाट बचाऊ भनेर युवा विद्यार्थीलाई बोलाउनु भयो। त्यहाँबाट अभियान सुरुवात गर्नुभयो। हाम्रो अध्यक्ष कमरेडले केन्द्रीय समितिको बैठकमा सर्वसम्मतिबाट केन्द्रीय समितिको निर्णय गरेर यो घोषणा गर्नुभएको छ। यस कारणले माओको सांस्कृतिक क्रान्तिको अभियान र यो अभियान भिन्न छ। यो अभियान नेपाली विशेषताको मौलिक सांस्कृतिक क्रान्ति हो, कानुन सम्मत सांस्कृतिक क्रान्ति हो। यसलाई हामी यसमा बुझ्नुपर्छ र यसलाई हामीले सफल पार्नुपर्ने आवश्यकता छ। यो सफल पार्ने अभियानमा अहिले हामी तीनटा माइलस्टोन तय गरेका छौँ। एउटा अहिलेको यो विशेष रूपान्तरण अभियान सफल पार्ने, दोस्रो मङ्सिरमा विधान सम्मेलन गर्ने, त्यसपछि 2-3 महिना पछाडि गएर हामीले विशेष राष्ट्रिय महाधिवेशन सफल पार्ने। यो तीनटा माइलस्टोनमा अहिलेको विशेष रूपान्तरण अभियानमा हामी के गर्छौँ त भन्दाखेरि पहिलो काम हामी सबै पार्टी सदस्य कहाँ पुग्छौँ, पार्टी समर्थक कहाँ पुग्छौँ। पार्टीमा पुगेर हामी के गर्छौँ? हाम्रो पार्टीको सदस्यताको नवीकरण र नयाँ सदस्यता कार्ड दिने काम गर्छौँ। सबै जो पहिला कमिटीमा थिए रिभाइभ गर्नुपर्ने भए, पुनर्गठन गर्नुपर्ने भने गर्छौँ। सकेसम्म निर्वाचित कमिटीहरूलाई पुनर्गठन नगर्ने, तर एकाध पुनर्गठन गर्नुपर्छ भने गर्ने, तर नयाँ सदस्यहरूलाई लिएर सेल कमिटीहरू र अरू केही पुनर्गठन गर्नुपर्ने भए गर्ने, लेबीहरू सङ्कलन गर्ने, पार्टी स्कुल सञ्चालन गर्ने र एउटा अभियान चलाउने। सब पार्टी सदस्य समर्थकको बिच सदस्यता नवीकरण, नयाँ सदस्य वितरण, सबै सेलसम्मको बैठक, आवश्यक गठन पुनर्गठन, लेबी सङ्कलन, पार्टी स्कुल सञ्चालन गरेर पार्टीलाई चलायमान बनाउने, भाइब्रेन्ट बनाउने, गतिशील बनाउने र पार्टीमा छलफल गर्ने, हाम्रो पार्टीलाई रूपान्तरण गरेर फेर्नको लागि के गर्ने होला भनेर छलफल गर्न सुझाव सङ्कलन गर्ने। र त्यो पार्टीको यो अभियानमा नै जो कामै गर्दैन, जो पार्टीलाई बदनाम गराइरहेका छन्, तिनलाई सकेसम्म स्वेच्छाले छलफल गरेर बिदा हुनुहोस् भन्ने, भएनन् भने अर्को फेजमा बिदा दिने, यो ढङ्गले हामी जान खोजिराखेका छौँ। दोस्रो, जनताको माझ जाने, हरेक जनताको घरमा जाने भने हो। अहिले यो अभियान अन्तर्गत बाहिर निस्केर लाइन लागेर यसो झन्डा देखाएर जनतासँग माओवादी विशेष रूपान्तरण अभियान जिन्दाबाद जिन्दाबाद भनेर यहाँ त सिद्धियो भनेर हिँड्नु होला नि, फेरि पाइँदैन त्यसो गरेर। हरेकको घरमा पुग्नुपर्छ। हाम्रो पार्टी सदस्यको, हाम्रो समर्थकको, हाम्रो शहीदको, बेपत्ता परिवारको, काङ्ग्रेसको, एमालेको, न्युट्रल भएका सबैको घरमा पुग्ने भने होइन। र त्यहाँ गएर भन्नुपर्छ हामी माओवादी आयौँ, तपाईँहरूलाई मन नपरे पनि नपरे पनि, परे पनि नपरे पनि यो सङ्घर्ष गरेर यो परिवर्तन ल्याए त हाम्रै हो। दलितको घरमा, महिलाको घरमा, जनजातिको घरमा गएर भन्नु पर्यो, तपाईँ जुनसुकै पार्टीमा हुनुहोस् वा गैर पार्टीमा हुनुहोस्, दलितको अधिकार ल्याइदिए त माने मान्नुहोस्, नमाने तथ्य यही हो कि हामीले नै गरे। जनजातिको अधिकार हामीले नै ल्यायो, महिलाको अधिकार हामीले नै ल्यायो, समानुपातिक समावेशी अधिकार हामीले नै ल्यायो। यो त हो नि त। अहिले यो सुशासनको अभियान कुन चाहिँ सरकारले चलाएको थियो? हाम्रै पार्टीको सरकारले चलायो होइन। अब विकासको यात्रा पनि हाम्रै पार्टीले चलाउँछ भनेर अपिल गर्ने। तपाईँहरूको सुझाव छ भने हामीलाई दिनुहोस् है, हामीले गरेका काम र गर्न खोजेका काम चाहिँ यो हो, तपाईँहरूको हामीलाई के भन्नु छ भनेर हरेक घरमा जाने। कसै कसैले विरोध गर्यो भने विरोध गर्न दिनुहोस्, सुन्नुहोस्। अनि तपाईँ अलिक पर आएपछि माओवादी त के हो आजकल, पर पर जान्थ्यो पहिला त, हेर्दा नि हेर्दैन थियो, अहिले त घरैमा आउँछ बा, काम पनि राम्रो राम्रो गरे, घरमा आएर ल हामी त आयौँ भन्छ भनेर त्यहाँ चर्चा हुन्छ तपाईँहरू गइसकेपछि। त्यस कारणले कुनै घर नछोड्नु होला। त्यो घर छोड्ने अभियानको नेता कारवाही पर्नु होला है। फेरि कुरो भन्नुभयो, घर छोड्न पाइँदैन, हरेक घरमा जानुपर्छ, हरेक घरमा जाने। त्यसपछि अर्को के गर्ने, त्यहाँ वरिष्ठ नागरिक, ज्येष्ठ नागरिक, समाजसेवीहरू, शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइतेहरूलाई सम्मान गर्ने विशेष कार्यक्रम राख्ने। जुनसुकै पार्टीको होस्, जुनसुकै न्युट्रल होस्, सम्बन्धित समाजसेवा गरेका छन् भने स्थापित गर्ने सम्मान कार्यक्रम राखिदिने। ज्येष्ठ नागरिक हाम्रो पार्टीको मात्रै होइन, ज्येष्ठ नागरिक सबैलाई सम्मान गर्ने कार्यक्रम राख्ने। र हाम्रो शहीद परिवार जुनसुकै आन्दोलनमा भएको शहीदहरूलाई सम्मान गर्ने कार्यक्रम राखे। यो एउटा समुदायमा जाने। अर्को के गर्ने भन्दाखेरि चाहिँ त्यहाँ तल शिक्षा, स्वास्थ्य वा गाउँ विकासको निम्ति छलफल गर्ने कार्यक्रमहरू राख्ने। र हरेक वडामा जाँदा हर एउटा ठाउँमा कमसेकम चाहिँ श्रम गरेर कुनै कुनै योजना यो अभियानभित्र गर्नुपर्छ। कुनै न कुनै श्रम गरेर बाटो बनाउने कुरा होस्, त इनार खन्ने कुरा होस्, वा कुनै धारा मिलाइदिने कुरा होस्, वा स्कुलको कम्पाउन्ड लगाइदिने कुरा होस्, श्रम गरेर कुनै न कुनै कार्यक्रम गरेको हुनुपर्छ एउटा वडा यो अभियानमा। यसरी चाहिँ हामी पार्टीमा जान्छौँ, जनतामा जान्छौँ र जनता बाहेक अरू विशेष समुदायमा पनि जान्छौँ। केन्द्रमा हामी के गर्छौँ? हाम्रो अन्तर्राष्ट्रिय मित्रहरूका राजदूतहरू यहाँ हुनुहुन्छ, कूटनीतिक नियोग हुन्छ, उहाँहरूसँग छलफल गर्छौँ हामी, एउटा कार्यक्रम त्यो राख्छौँ। बुद्धिजीवी नागरिक समाजसँग हामी कार्यक्रम गर्छौँ। शिक्षा स्वास्थ्य सम्बन्धी विशेष विज्ञहरूलाई राखेर, शिक्षक, प्राध्यापक, विद्यार्थीलाई राखेर नेपालको शिक्षा नीति र स्वास्थ्य नीतिको बारेमा छलफल गर्छौँ र कसरी अगाडि बढ्ने भनेर एउटा नीति तय गर्न अगाडि बढ्छौँ, आधार तयार पार्दै अगाडि बढ्छौँ। र अरू पनि विशेष विशेष खालको कृषिको क्षेत्रमा हाम्रो प्राथमिकता कृषि क्षेत्र पनि भएको कारणले कृषिमा छलफल गर्छौँ र यसरी जनताको विशिष्ट समुदाय जसले नेपाली समाजमा योगदान दिएको छ, योगदान दिन सक्छ, तर नेपाली समाजलाई अगाडि बढाउन नीतिगत चाहिँ आधार तयार पार्नलाई महत्त्वपूर्ण हुनसक्छ, तिनीहरूमाथि छलफल गर्छौँ र यो अभियान हामी सक्छौँ। यो अभियान सकिसकेपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि अघि मैले भने मङ्सिरमा विधान सम्मेलन गर्छौँ। विधान सम्मेलन किन गर्ने त? अहिलेको विधानलाई हामीले परिमार्जन गर्नु छ। दुईटा सङ्कल्प छ हाम्रो विधान सम्मेलन गर्दा। विधान नमान्ने पार्टी हुन सक्दैन यो पार्टी। अब विधान माने पनि हुने, नमाने पनि हुन सक्दैन। विधान मान्नै पर्छ, विधान अनुसार नै चल्न पर्छ। माथिको नेतादेखि तल पार्टी सदस्यसम्म नेताले नमाने भने पार्टी कार्यकर्ताले मान्नुपर्ने हुँदैन विधान। अब सबले विधान मान्नुपर्छ। त्यो विधानलाई त्यस्तो बाध्यकारी बनाउनलाई केही परिमार्जन गर्नु छ। बैठकै बस्न नसक्ने कमिटी भएर के गर्ने? त्यसलाई कमिटीहरूलाई पनि नयाँ ढङ्गले पुनर्गठन गर्नु छ। त्यसलाई विधानले व्यवस्था गर्नुपर्छ। त्यस कारणले सबै कुरालाई व्यवस्थित गर्न नयाँ विधान बनाउँछौँ। त्यो विधानलाई परिमार्जन गरेर त्यो विधानलाई पालना गर्न बाध्य बनाउने गरी हामीले विधान सम्मेलन गर्दैछौँ। कस्तो विधान बनाउने भनेर तपाईँहरूले पनि सल्लाह गर्नुहोस्, सुझाव दिनुहोस्। विधान सम्मेलनमा पुग्दाखेरि प्रतिनिधि पठाइदिनुहोस्। अहिले आफ्नो आफ्नो कमिटीबाट व्यक्तिगत रूपमा सुझाव दिन थाल्नुहोस्, कस्तो विधान चाहियो हाम्रो पार्टी। नेताहरूको भरोसे नछोड्नुहोस्, आफूले सोच्न केही पर्दैन, गर्ने त सबै नेताहरूले भन्ने दिन गए, त्यो भड्कालामा जान्छ पार्टी। त्यसरी सोद्धा सबैले सोच्नुहोस्, हाम्रो पार्टीको विधान कस्तो हुनुपर्छ, कमिटी कस्तो हुनुपर्छ, नेतृत्व निर्माण कसरी गर्ने। अब नेताले तोक्दैन भने मिल्दैन, अब कसरी तोक्ने? चुनाव गर्दा पनि बुर्जुवाहरू जस्तै अराजनीतिक हत्कण्डा प्रयोग गरेर हुने चुनाव पो होला कि भन्ने डर छ। यसमा नेतृत्व निर्माण कसरी गर्ने भन्ने कुरा छलफल गर्नु पर्यो हाम्रो पार्टी। त्यहाँ हर कुरा छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ। हामी त्यस आधारमा विधान सम्मेलन गर्छौँ। हो, त्यो नयाँ विधान बनाएपछि त्यसको आधारमा तलबाट सम्मेलन, अधिवेशन, नेतृत्व निर्माण गर्दै महाधिवेशनमा पुग्छौँ। त्यो महाधिवेशनले विचार पनि विकास गर्छ। त्यो महाधिवेशनले नयाँ विधान लागू गर्ने गरी सामूहिक नेतृत्व अन्तर्गतको कमिटीहरू घोषणा गर्छ र यो पार्टीलाई एकीकृत, क्रान्तिकारी र शक्तिशाली पार्टीको रूपमा रूपान्तरण गर्छ र गर्वसाथले भन्छ हामी अगाडि बढ्यौँ अब सामाजिक न्याय क्षेत्रको समृद्धिको लक्ष्य पुरा गर्न र समाजवादी क्रान्तिको नेतृत्व गर्न। यो प्रक्रियामा यसरी अगाडि बढ्दा हामी यो बिचमा समाजवादी मोर्चा निर्माण गरिरहेका छौँ। त्यसलाई मोर्चालाई पनि सुदृढ गर्न चाहन्छौँ र त्यसलाई सकेसम्म पार्टी एकतामा ल्याउन सम्भव भयो भने पार्टी एकतामा ल्याउँछौँ। त्यो समाजवादी मोर्चामा सामेल नभए पनि बाहिर ध्रुवीकरण र एकताको प्रक्रियामा आउन सक्ने शक्तिहरूलाई हामी ध्रुवीकरण र एकताको प्रक्रियामा ल्याउँछौँ। यसरी काङ्ग्रेस जस्तो शक्तिसँग कार्यदक्षता गर्ने, वामपन्थी समाजवादीहरूसँग मोर्चा बनाउने, वामपन्थी समाजवादीमा पनि जसभित्र वैचारिक सैद्धान्तिक लाइन सबै मिल्छ तिनलाई पार्टी एकता गरेर पनि हामी अगाडि बढ्छौँ। तर मुख्य काम हाम्रो पार्टीलाई नै रूपान्तर पुनर्गठन गर्ने हो, अन्त हेरेर होइन।
अन्त पनि हामी हेर्ने हो, सङ्कीर्ण हुने होइन, तर मुख्य काम चाहिँ हाम्रो पार्टीलाई रूपान्तरण पुनर्गठन गरेर क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउने हो। त्यही प्रक्रियाभित्र ध्रुवीकरण गर्न सके, एकीकरण गर्न सके त्यो पनि गर्ने र हामीले मोर्चा पनि सुदृढ गर्दै अगाडि बढ्ने हो। र यो अभियान अगाडि बढेर हाम्रो पार्टीलाई फेर्ने र रूपान्तरण गर्ने काम सबभन्दा बढी सम्भावना अहिले छ भनेको छ। किनभने जनतामा र कार्यकर्तामा एउटा आशा र उत्साहको वातावरण बनेको छ। माओवादी त गर्यो त माओवादीले भन्ने वातावरण बनेको छ। त्यस्तो सकारात्मक वातावरणको बिचमा अहिले पार्टी निर्माण गर्न सबभन्दा राम्रो अवसर छ। त्यस कारणले हामी जनतामा पनि घर घरै जाने, पार्टी सदस्यमा पनि सबै कहाँ पुग्ने र नयाँ यो वातावरणमा हामीले पार्टी रूपान्तरणको नयाँ अभियान अगाडि बढाउने, श्रद्धेय अध्यक्ष कमरेड नेतृत्वको सामूहिक नेतृत्वलाई सुदृढ बनाउने, सिङ्गो पार्टीलाई एकताबद्ध बनाउने र यो ऐतिहासिक कार्यभारलाई पुरा गर्ने दिशातिर अगाडि बढ्ने त्यसैको निम्ति अभियान हो। यो अभियानलाई तपाईँहरूले यही मर्मका साथ सफल पार्नुहुने विशेष अपिल गर्दै र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।